सब्सक्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्नुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा विज्ञानको च्याप्टर वाइज जाने क्रममा जीवन प्रक्रिया भन्ने च्याप्टरबाट केही प्रश्न, 30वटा प्रश्नहरू लिएर आएको छु र तपाईँहरूले योभन्दा अगाडिको चारवटा भागहरू हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ र मैले लिङ्क पनि यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु र यो पाँचौँ भिडियो हो। सुरु गरौँ। 1 नम्बरमा डिएनएमा रहने नाइट्रोजन बेस कति प्रकारका हुन्छन्? डिएनएमा रहने नाइट्रोजन बेस कति प्रकारका हुन्छन्? 4 प्रकारका हुन्छन्। 2 नम्बरमा कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? हेमोग्लोबिन। कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? हेमोग्लोबिनले गर्दा रगत रातो हुन्छ। 3 नम्बरमा सामान्यतया मानव शरीरमा 100 मिलिमिटर रगतमा कति ग्राम हेमोग्लोबिन पाइन्छ? सामान्यतया मानव शरीरमा 100 मिलिमिटर रगतमा कति ग्रामसम्म हेमोग्लोबिन पाइन्छ? 14 देखि 16 ग्रामसम्म हेमोग्लोबिन पाइन्छ 100 मिलिमिटर रगतमा। 4 नम्बरमा मस्तिष्कको कुन भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ? मस्तिष्कको कुन भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ? सेरेबेलम। मस्तिष्कको सेरेबेलम भागले काम नगर्दा मानिस अर्धमृत अवस्थामा हुन्छ। 5 नम्बरमा पातको माथिल्लो सतहबाट हुने उत्स्वेदन क्रियालाई के भनिन्छ? पातको माथिल्लो सतहबाट हुने उत्स्वेदन क्रियालाई के भनिन्छ? क्युटिकुलर ट्रान्सपिरेसन। क्युटिकुलर ट्रान्सपिरेसन भनिन्छ। पातको माथिल्लो सतहबाट हुने उत्स्वेदन क्रियालाई क्युटिकुलर ट्रान्सपिरेसन भनिन्छ। 6 नम्बरमा गन्धको चेतना प्राप्त गरी मस्तिष्कमा पठाउने कार्य गर्ने स्नायु कुन हो? गन्धको चेतना प्राप्त गरी मस्तिष्कमा पठाउने कार्य गर्ने स्नायु कुन हो? अल्फ्याक्टरी नर्भ। ओल्फ्याक्टरी नर्भले गन्धको चेतना प्राप्त गरेर मस्तिष्कमा पठाउने कार्य गर्दछ। 7 नम्बरमा मानव मुटु कुन मांसपेशीले बनेको हुन्छ? कार्डियाक। मानव मुटु कार्डियाक मांसपेशीले बनेको हुन्छ। 8 नम्बरमा जीवकोश सर्वप्रथम कसले पत्ता लगाएका हुन्? रबर्ट हुकले। जीवकोश सर्वप्रथम कसले पत्ता लगाएका हुन्? रबर्ट हुकले पत्ता लगाएका हुन् जीवकोश। 9 नम्बरमा राता रक्तकोषको औसत आयु कति हुन्छ? 4 महिना। राता रक्तकोषको औसत आयु 4 महिना हुन्छ। 10 नम्बरमा एउटा वयस्क निरोगी मानिसको मुटु 1 मिनेटमा कति पटक धड्कन्छ? एउटा वयस्क निरोगी मानिसको मुटु 1 मिनेटमा 60 देखि 72 पटकसम्म धड्किन्छ। निरोगी वयस्क मानिसको मुटु 1 मिनेटमा 60 देखि 72 पटकसम्म धड्कन्छ। 11 नम्बरमा मस्तिष्कबाट 12 जोर क्रेनियल स्नायु निस्केका हुन्छन्। मस्तिष्कबाट 12 जोर क्रेनियल स्नायु निस्केका हुन्छन्। तीमध्ये कति जोर सेन्सरी स्नायु हुन्छन्? तीमध्ये कति जोर सेन्सरी स्नायु हुन्छन्? 3 जोर। 12 जोर मस्तिष्कबाट 12 जोर क्रेनियल स्नायु निस्केका हुन्छन्, तीमध्ये 3 जोर सेन्सरी स्नायु हुन्छन्। 12 नम्बरमा मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई के भनिन्छ? मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई के भनिन्छ? पेरिकार्डियम। मानव मुटुको बाहिरी भागमा रहेको पातलो आवरणलाई पेरिकार्डियम भनिन्छ। पेरिकार्डियम। 13 नम्बरमा मुटुको प्रतिस्थापन विधिको आविष्कार कसले गरेका हुन्? मुटुको प्रतिस्थापन विधिको आविष्कार कसले गरेका हुन्? Christian Barnard. मुटुको प्रतिस्थापन विधिको आविष्कार गर्ने व्यक्ति को हुन्? क्रिस्चियन बर्नार्ड हुन्। 14 नम्बरमा जीवकोशको शक्ति केन्द्र कुन हो? 14 नम्बरको जीवकोशको शक्ति केन्द्र कुन हो? माइटोकोन्ड्रिया। जीवकोशको शक्ति केन्द्र माइटोकोन्ड्रिया हो। माइटोकोन्ड्रिया जीवकोशको शक्ति केन्द्र हो। 15 नम्बरमा मानव शरीरमा राता रक्तकोषहरू कहाँ बन्दछन्? बोन म्यारोमा। मानव शरीरमा राता रक्तकोषहरू बोन म्यारोमा बन्दछन्। 16 नम्बरमा मानव मुटुको कुन भागले अशुद्ध रगत जम्मा गर्दछ? मानव मुटुको कुन भागले अशुद्ध रगत जम्मा गर्दछ? दायाँ भागले। मानव मुटुको दायाँ भागले अशुद्ध रगत जम्मा गर्दछ। 17 नम्बरमा सेन्सरी स्नायु र मोटर स्नायु सुषुम्नामा रहेको कनेक्टिङ स्नायुसँग जोडिएको हुन्छ। उक्त स्थानलाई कुन नामले चिनिन्छ? साइनाप्स। साइनाप्स नामले चिनिन्छ। सेन्सरी स्नायु र मोटर स्नायु सुषुम्नामा रहेको कनेक्टिङ स्नायुसँग जोडिएको हुन्छ। उक्त स्थानलाई साइनाप्स नामले चिनिन्छ। 18 नम्बरमा मस्तिष्कमा पाइने तरल पदार्थको नाम के हो? Cerebro spinal fluid. मस्तिष्कमा पाइने एक प्रकारको तरल पदार्थको नाम सेरेब्रो स्पाइनल फ्लुइड हो। Cerebro spinal fluid. 19 नम्बरमा रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? 55%। रगतमा कति प्रतिशत प्लाज्मा हुन्छ? 55% प्लाज्मा हुन्छ। 20 नम्बरमा रेस्पिरेटरी सेन्टर मानव मस्तिष्कको कुन भागमा रहेको हुन्छ? रेस्पिरेटरी सेन्टर मानव मस्तिष्कको कुन भागमा रहेको हुन्छ? Medulla oblongata. Respiratory centre मानिसको मस्तिष्कको मेडुला अब्लङ्गेटा भागमा रहेको हुन्छ। 21 नम्बरमा मानव शरीरमा सबैभन्दा बढी किसिमको कार्य गर्ने अङ्ग कुन हो? कलेजो। मानव शरीरमा सबैभन्दा बढी किसिमको कार्य गर्ने अङ्ग कलेजो हो। 22 नम्बरमा आमाशयको भित्तामा म्युकस झिल्लीमा कुन प्रकारको इपिथेलियल तन्तु पाइन्छ? आमाशयको भित्ताको म्युकस झिल्लीमा कुन प्रकारको इपिथेलियल तन्तु पाइन्छ? ग्ल्यान्डुलर तन्तु पाइन्छ। इपिथेलियल ग्ल्यान्डुलर प्रकारको इपिथेलियल तन्तु पाइन्छ। आमाशयको भित्ताको म्युकस झिल्लीमा ग्ल्यान्डुलर इपिथेलियल तन्तु पाइन्छ। 23 नम्बरमा ग्लिकोलाइसिस प्रक्रियाको अन्त्यमा के उत्पादन हुन्छ? 23 नम्बरमा ग्लिकोलाइसिस प्रक्रियाको अन्त्यमा के उत्पादन हुन्छ? साइट्रिक एसिड उत्पादन हुन्छ। ग्लिकोलाइसिस प्रक्रियाको अन्त्यमा साइट्रिक एसिड उत्पादन हुन्छ। 24 नम्बरमा मानव शरीरमा पाइने रेस्पिरेटरी पिगमेन्ट कुन हो? मानव शरीरमा पाइने रेस्पिरेटरी पिगमेन्ट कुन हो? हेमोग्लोबिन। मानव शरीरमा पाइने रेस्पिरेटरी पिगमेन्ट भनेको हेमोग्लोबिन हो। हेमोग्लोबिन। 25 नम्बरमा बिरुवाको जराले कुन क्रियाद्वारा जमिनबाट पानी सोसेर लिन्छ? बिरुवाको जराले कुन क्रियाद्वारा जमिनबाट पानी सोसेर लिन्छ? अस्मोसिस। अस्मोसिस क्रियाद्वारा बिरुवाको जराले जमिनबाट पानी सोसेर लिन्छ। अस्मोसिस। 26 नम्बरमा वायुमण्डलीय नाइट्रोजन विभिन्न तरिकाले पानीमा घुलनशील नाइट्रोजनमा परिणत हुने प्रक्रिया के हो? वायुमण्डलीय नाइट्रोजन विभिन्न तरिकाले पानीमा घुलनशील नाइट्रोजनमा परिणत हुने प्रक्रिया के हो? नाइट्रोजन स्थिरीकरण। नाइट्रोजन स्थिरीकरण प्रक्रिया हो। 27 नम्बरमा प्रकाश संश्लेषण क्रियामा हरित किरणमा कुन खनिज पदार्थ पाइन्छ? म्याग्नेसियम पाइन्छ। प्रकाश संश्लेषण क्रियामा हरित किरणमा कुन खनिज पदार्थ पाइन्छ? म्याग्नेसियम पाइन्छ। 28 नम्बरमा रगतमा सबैभन्दा ठुला रक्तकोषहरू ल्युकोसाइट्स हुन्, तिनीहरूको व्यास कति माइक्रोन हुन्छ? रगतमा सबैभन्दा ठुला रक्तकोषहरू भनेको ल्युकोसाइट्स हुन्, तिनीहरूको व्यास कति हुन्छ? कति माइक्रोन हुन्छ? 10 माइक्रोन। ल्युकोसाइट्सहरूको व्यास 10 माइक्रोन हुन्छ। 29 नम्बरमा रसायनको सहायताले हिँडडुल गर्ने प्रक्रियालाई के भनिन्छ? केमोट्रपिजम। रसायनको सहायताले हिँडडुल गर्ने प्रक्रियालाई के भनिन्छ? केमोट्रपिजम भनिन्छ। 30 नम्बरको प्रश्न, यस भिडियोको अन्तिम प्रश्न, प्रक्षेप क्रिया केन्द्रीय स्नायु प्रणालीको कुन भागले सञ्चालन गर्दछ? सुषुम्ना भागले सञ्चालन गर्दछ। प्रक्षेप क्रिया केन्द्रीय स्नायुको कुन भागले सञ्चालन गर्दछ? सुषुम्ना भागले सञ्चालन गर्दछ। र आजको यस भिडियोमा साइन्स विज्ञानको च्याप्टर वाइज जाने प्रक्रियामा जीवन प्रक्रिया भन्ने च्याप्टरको 30वटा प्रश्नहरू लिएर आएको थिएँ। यो प्रश्नहरू सकिएका छन् र तपाईँहरूले यो साइन्सको जुन च्याप्टर वाइज पाठहरू मैले 4वटा अपलोड गरेको छु त्यो हेर्नुभएको छैन भने मैले यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यहाँबाट गएर डाइरेक्ट हेर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, केही मिस्टेक छ भने कमेन्ट गर्नुहोला र लाइक गर्नुहोस्, राम्रो लागेको छ भने लाइक गर्नुहोस् र सेयर गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्।
र हाम्रो अब आगामी आउने भिडियोहरू नछुटाइकन हेर्नका लागि लाेक सेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राखिदिनुहोला र नोटिफिकेसन मार्फत तपाईँहरूले भिडियो सजिलै हेर्न सक्नुहुनेछ। धन्यवाद।